म खाँदै खान्न, किनभने मैले जुन दिन मेरो आफ्नो फ्यामिलीले म यहाँ बसी बसी पनि मेरो टाढा छ नि त मेरो माइती त जे जस्तो भए पनि मम्मीहरूले मलाई हेराउने चराउने गराए, मेरो मम्मीले यहाँबाट म बसेर पनि मलाई उहाँबाट गराइ काटिदिनु भएको छ मेरो मम्मीले। म यति कुरामा पावरफुल, मेरो जति मैले त गल्ती गरेको छु नि त, मेरो आमा मेरो फ्यामिली त शिर माथि ठाडो पारेर हिँड्ने त मैले बनाएको छैन नि त एक किसिमले भनौँ न। तर मेरो मम्मी त्यति गरिसके पछाडि चाहिँ मैले त्यहाँबाट टोटल्ली छोडिदिएको, किनभने त्यति बेला जुन बेला मलाई मान्छेको सहारा थियो, जति बेला मलाई मान्छेको माया चाहिएको थियो, जति बेला मेरो एउटा मान्छेको चाहिँ आवश्यकता थियो, त्यति बेला मैले कोही पनि पाइनँ सम्झना, मैले कोही पाइनँ। मैले भने नि आज पनि मलाई लान्छन्, म के अरे भिजेको बिरालो जस्तो भएर आउँछु, भोलि पनि मलाई लान्छन् भिजेको बिरालो जस्तो भएर आउँछन्, बाटोमा हिँड्दा हिँड्दा पनि लका छन्। म बाहिर जानको लागि मेडिकल गर्न गएको छु, मेडिकल गर्दाखेरि पनि त्यहाँबाट पनि मलाई फोन आएर त्यहाँको पनि लकाउँछन्। मलाई त त्यति बेला मलाई एकदम धेरै टर्चर चाहिँ मलाई भएको हो। त्यति बेला मलाई कसैलाई पनि गुहारिनँ, मेरो आफन्तहरू यहाँ डिएसपी दिएर लिएसपी सबै छन्, तर मैले कसैलाई पनि गुहारिनँ, म एक्लै नै सङ्घर्ष गरेँ। बेलुका आउँछु खान्छु, म सुन्दिनँ, जता गएँ मिना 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 यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तो। त्यसपछि मेरो सहारा चाहिँ बनेको थियो भाइ त्यति बेला सम्झना सिस। मलाई मेरो अहिले त मैले टोटल्ली छोडिदिएको, टोटल्ली मलाई नखाने नै भनेर छोडेको मैले। त्यति बेला मलाई सहारा त्यसले बचाएको, सायद त्यो नभएको भए नि सम्झना सिस मैले आज मिना बानियाको अङ्ग अङ्गमा के के छ भन्ने कुरा यो काठमाडौँको भ्यालीले देख्थे के, कसम त्यस्तोबाट गुड्सेको मान्छे
होइन, हरेक चिजलाई सही सही तरिकाले खानुपर्छ। सही तरिकाले खानु, तपाईँले खानुभयो, अब खाए पनि त्यो तपाईँको तरिकाले खानुभयो। तपाईँ खानाको पनि तरिका हुन्छ हरेक चिजको।
हो। अनि भित्रबाट घर मैले यति बेला मलाई घरबेटीले पनि यति धेरै साथ दिएका क्या, काठमाडौँमा कतिपय मान्छेले भन्छन् घरबेटी खत्तम, घरबेटी खत्तम, घरबेटी खत्तम, तर कतिपयका सम्झना सिस घरबेटी एकदम नरम, यति सपोर्ट गर्ने।
रक्सीले आफूलाई खानु रक्सीले आफूलाई खानु हुन्छ भने रक्सीले आफूलाई नखाओस्।
त्यति बेला सायद त्यो घरबेटी नभएको भए पनि म चाहिँ कसम राम्रो राम्रो ढोकाबाट निस्केर म बाहिर कसम मलाई कतिजनाले बलात्कार भनौँ न एउटा कुरोले त्यो पनि हुन्थ्यो होला अथवा के पनि हुन्थ्यो होला, मान्छे खाएपछि जे पनि सुर पाउँदैन, त्यस्तो अवस्थामा म थिएँ के। तर घरबेटीले बाहिरबाट चापी लाएर पनि मलाई बसे भाइ, त्यस्तो पनि घरबेटी भए के, यति पीडा बटुलेर बसेको मान्छे हो म। तर हुन त मलाई यस्तो यो साना फेरि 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 आउला, फेरि पनि आउला, फेरि यस्तो साना मान्छेले मलाई केही पनि नगर्ला भन्ला भन्छन्। फेरि मेरो त बोलै पछि एकदम बार हालेको छ अहिले त मलाई बोल्न सकिँदैन, त्यही पनि मलाई के त्यति बेला त्यस्तो हुँदो रहेछ कि मान्छे मलाई भने छोड्नेले मलाई 130 रुपियाँमा छोडेँ, म बेकैता साथ बोलिदिन्छु, 130 जिरो लेभलमा छोडेँ, जिरो लेभलबाट म आज यो स्थितिमा आएको छु। मैले कति गरेर कतिबाट कति गरेर कति गरेर आज म यो ठाउँमा आएको छु भन्ने कुरा मेरो माइतीलाई म एकदम, मेरो माइती, मेरो इष्टमित्र, मेरो परिवार बिना म एकदम अहिले म लज्जित छु क्या सम्झना सिस। किन भन्दाखेरि जुन गल्ती मेरो बाबुआमाले नगर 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 भन्दा भन्दा मैले 5वटा व्यक्तिलाई मैले छोडेर एउटा मान्छे रोजेको हो नि त मैले त सम्झना सिस। आज मैले त्यो मान्छे छोडेर मैले 5जना व्यक्ति पाउँछु भने म छोड्दिनँ त यार। अझै पनि मेरो मम्मीले मेरो आफन्तहरूले मलाई के भन्छन् भन्दाखेरि चाहिँ त्यो मान्छे गलत छ है, त्यो मान्छेसँग अझै पनि त सङ्गत नगर है, उसको फ्यामिली छ, हुन्छ म तपाईँहरू मेरो साथमा आउनुहुन्छ भने त्यसको म त्यो मान्छे छोडिदिन्छु भनेर मैले भोलि भएर बसेको मान्छे हो सम्झना सिस। म फाइनली रूपमा म तपाईँलाई भनिदिएँ आजदेखि त त्यो पछिको अब मेरो भाग्यमा लेखेकै रहेछ, त्यो भोगाइ नै रहेछ भने त्यो पछिको कुरा हो होइन, तर पछिको फरक हो। तर अहिलेको स्थितिमा म चाहिँ एकदम गुड छु, राइट छु र म जतिखेर पनि मेरो तपाईँहरू देखिरहनुहुन्छ एक घन्टा सिस, एउटा कुरो एक घन्टा म लाइभ आइनँ भने मेरो बारेमा यहाँ खोज निम्ति भइहाल्छ। एक घन्टा म लाइभ आइनँ भने सम्झना त्यति धेरै टार्गेटमा छु म। मेरो घर घेरिएको छैन कि अझै पनि सिस, यो घर त मेरो घेरिएको छ अझै पनि सिस, मलाई बाँच्न गाह्रो भयो छ अझै पनि।
हो, यसलाई युज गर्नु पर्यो, यसलाई युज गर्नु पर्यो।
मलाई यो घरमा मेरो मान्छे हिँड्छन् यसरी, किनकि त्यो थर्ड पर्सन मान्छे आउँछ कि भनेर, तर भगवान्को कान नपर थर्ड पर्सन मेरो घर
भएको रहेनछ फेरि उहाँले नचिनेर उहाँले भिडियो हाल्नुभयो, गलत त उहाँ हुनुभयो नि त। नाम जोड्नु भयो, जोड्न मेरो श्रीमानैसँग जोडिदिनु भयो, केही गुनासो छैन, उहाँप्रति अझै फ्रेन्डै हुनुहुन्छ। सायद अघि पनि झुर्लुक्कै देखाएको थिएँ म आएको। आज नाम जोड्छ, भोलि नाम जोड्छ, पर्सि नाम जोड्छ, त थाक्छ के मान्छे, धेरै खायो भने गुद पनि तितो हुन्छ, थाक्छ के।
त्यो त हो, के त हुन्छ हो,
त्यो भएर छोडिदिनुहोस्, यस्ता चिजहरू छोडिदिनुहोस्, यस्ता व्यक्तिलाई छोडिदिनुहोस् जुन चिज तपाईँलाई एकदम पेन भएको छ।
गाह्रो हुन्छ हो।
अनि आफू खुसी हुनको चक्करमा अरूलाई रुवाउँछु भन्ने उद्देश्य मनबाट भयो भने त्यो व्यक्ति कहिले खुसी हुन्छ दिदी?
न कहिल्यै रमाएर हिँड्न सक्छ। इभन म पनि के, जस्तो म तपाईँलाई मारिकन रोस्ट हान्छु, तपाईँलाई मर्ने गरेर रोस्ट हान्छु, तपाईँलाई म भन्न पर्ने जति भन्छु भनेर तपाईँलाई रोस्ट हान्छु नि, त्यो मलाई ए छेडी खुसी त मिल्ला, छेडी खुसी त मिल्ला, तर त्यो सधैँ खुसी भइदैन नि त।
त्यही
पोइन्टमा हानिन्छ रोस्ट होइन। म अस्ति एउटा भिडियो ए यो आफ्नो बुढो लिएर त आनन्दै हुन्छ भनेर भिडियो बनाएको थिएँ कि मैले, त्यो भिडियो बनाएको थिएँ कि मैले, त्यो भिडियो चाहिँ टिकटकले हटाइदियो।
हो।
तर त्यो जुन व्यक्ति तपाईँसँग छैन त्यो व्यक्ति अब त्यो मान्छेले जति भिडियो क्या दिदी रक्सी खाएर अस्ति एउटा भिडियो देखेको थिएँ मैले अस्ति रक्सी खाएर, अनि त्यसको नाम तपाईँसँग उसले चाहिँ के भने तपाईँको लागि आफ्नो श्रीमतीसँग झगडा गर्दाखेरि ओहो कमेन्ट गर्ने तिमीहरू गोबर गणेश भन्छु क्या म।
हजुर
उसको लागि आफ्नो श्रीमतीसँग झगडा गरेको त्यो माया होइन के, त्यो माया नि त स्वार्थ हो। अब उहाँ उसले झगडा गर्यो त्यसलाई मुख नछाड, ऊ त श्रीमती हो यार, दुईटा छोरी उसको सन्तानको आमा हो, त्यो त भनिहाल्छ नि उसले। त्यो कुरालाई त अब तपाईँ रिसाउने झोक्काउने गर्नु नै हुँदैन।
हो।
उतार चढाव आउँछन् दिदी, त्यो उसलाई चाहिँ उसकै जिन्दगीमा छोडिदिनुहोस्।
हो।
मसँग नआइज, मसँग नआइज, मसँग नबोल, जे भयो त म बिच जेसुकै भयो, अबको उपरान्त हुँदैन, अब उपरान्त नगरौँ नभेटौँ, हामी खुसी हुँदा अरू रोए, अरूलाई रोएर आफू खुसी हुन म सक्दिनँ।
होइन हामीले त
मेरो लागि मलाई श्रीमानले छोडो,
भनेर अब उनीहरूले यस्तो के उसले अब लिन्छ के थाहा भएन, तर मैले चाहिँ फुल्ली रूपले नै छोडिदिए हो।
त्यो भएर दिदी त्यो फेरि अब त्यो त अर्को त उहाँको श्रीमान त उहाँको श्रीमती त अर्को मिना बानिया हो नि त। त्यसो भए त
हो।
अब उसको श्रीमती जुन व्यक्तिको नाम लिनुभयो उसको उताको श्रीमती त अर्को मिना बानिया हो नि त। तपाईँ चाहनुहुन्छ त?